एउटा भर्खरै शासन गर्ने पार्टीबाट चाहिँ के छ भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव आएको छ। अर्को तपाईँको दोस्रो प्रस्ताव चाहिँ के आएको छ भन्नुहुन्छ भने यो पूर्ण समानुपातिक संसदको चाहिँ परिकल्पना गरिएको छ। मलाई लाग्दछ योभन्दा जोक, योभन्दा त तपाईँको चाहिँ हास्यास्पद कुरा के हुनै सक्दैन। एकातिर प्रत्यक्ष निर्वाचित कार्यकारी, अर्कोतिर तपाईँको के छ भन्नुहुन्छ भने पूर्ण समानुपातिक संसद। के भने यो भनेको के हो भन्नुहुन्छ भने संसद भनेको जुनसुकै पार्टीका मान्छेहरूको, नेताहरूको हातको चाहिँ खेलौना हो भन्ने एउटा दृष्टिकोण। साँच्ची भन्नुहुन्छ भने हामीले चाहिँ ठाडो भाषा भन्ने हो भने जिम्मेदारी र रैती, जिम्मेदारको रैतीको हैसियत हो सांसदहरूको, त्यो भयो भने। त्यस कारणले गर्दाखेरि अहिलेकै पनि भएको जुन व्यवस्था छ, 275 जना जुन हाम्रो प्रतिनिधि सभाका सदस्यहरू हुनुहुन्छ, त्यो 275मा पनि 110 जनालाई हामीले प्रत्यक्ष रूपमा जनतासँग कसरी जोड्ने भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। तर त्यसो गरिरहँदाखेरि जुन समानुपातिक समावेशिताबाट ल्याइरहेका छौँ हामीले विभिन्न मार्जिनलाइज कमिटीको समानुपातिक चाहिँ वर्गको जुन लिएर आइरहेका छौँ, तिनलाई घट्न दिनु हुँदैन। तिनको चाहिँ के भने तिनलाई जहाँ छ तिनलाई हामीले चाहिँ के छ कायम गर्न सक्ने गरेर अगाडि बढाउनुपर्छ। चाहे त्यो चाहिँ दलितको कुरा होस्, चाहे त्यो के महिलाको कुरा होस्, चाहे त्यो चाहिँ अपाङ्गको कुरा होस्, चाहे त्यो यो धार्मिक रूपले अल्पसङ्ख्यकका कुरा होस्, मतलब जुन जुन वर्गलाई हामीले चाहिँ आज चाहिँ के छ भने दिइराखेका छौँ, त्यसलाई विभिन्न क्लस्टरबाट सोझै जनताबाट निर्वाचित गर्न सकिने चाहिँ प्रणाली चाहिँ हाम्रो आवश्यकता हो। यो होइन कि जनताले नचुन्ने तर के छ भने पार्टीले चुन्ने प्रतिनिधिहरू हामीलाई चाहिएको होइन भन्ने मलाई लाग्दछ।